मेरो छोरी 3 वर्ष अगाडि पठाएको थिएँ मैले पढ्नलाई। अनि स्टुडेन्ट भिजामा गएको थियो, नर्स पढ्दै थियो अहिले।
दर्शकहरूले सुन्नु भएको छ, एकपल्ट जानकारी गराउनु त, किनभने मैले केही सुनिराखेको छैन। म हेर्दैछु दर्शकको यहाँ जवाफ हेर्दैछु। तपाईँहरूले सुनिराख्नु भएको छ दर्शकवृन्द?
नर्सिङ पढ्दै थियो।
आएको छ भन्नुभएको छ, मैले चाहिँ सुनेको रहेनछु। हजुर भन्नु अन्ताजी, तपाईँको अलिकति पारिवारिक पृष्ठभूमि र मुनाको विषयमा, तर मैले चाहिँ के पनि सुनिरहेको छैन।
हजुर म्याम, मैले 3 वर्ष अगाडि पठाएको थिएँ नानीलाई। मैले धेरै दुःख गरेर त्यसलाई जन्मेदेखि पेटमा हुँदादेखिकै मैले सङ्घर्ष गरेर बुढाको कुटाइ खाइ खाइ लात्ती खाइ खाइ पेटमा हुँदादेखिको मैले गरेर जन्माएर हुर्काएर त्यसकै लागि भनेर सम्पूर्ण जिन्दगी त्यागेर मैले बल्ल बल्ल त्यसलाई अमेरिका उसको इच्छा अनुसार पठाएको थिएँ। उसले सम्पूर्ण शत्रुहरूलाई गरेर देखाउनु पर्छ मम्मी, हजुरलाई कति हेपेको छ, मलाई हामीलाई कति हेपेको छ, सबै शत्रु लागेर बाउको फ्यामिलीले सबैले हेपेको छ भनेर मलाई छोरीले यति स्ट्रङ भएर काम गर्दै थिए। अनि गर्छु म मम्मी, जसरी पनि गर्छु। मैले नजाऊ छोरी भन्दाखेरि नि होइन, गरेर देखाउनु छ मम्मी, जसरी नि म दुःख गरेर पनि गर्छु, हजुरको खुसीको लागि हजुरलाई खुसी पार्न चाहन्छु भनेर पठाएको थिएँ मैले। त्यसलाई पेटमा हुँदादेखि मैले बुढोको कुटाइ खाएर 16-17 वर्षसम्म त्यसको भविष्यको लागि दुःख गरेर आधा पेट खाएर सङ्घर्ष गरेर फोटोग्राफी पसल चलाएर मैले कति दुःख गरेर लात्ता हान्थ्यो, भात खाँदा पनि थुकिदिन्थ्यो खकारेर बुढोले। त्यस्तो दुःख सहेर पनि मैले नानीलाई 18-19 वर्ष पारेर मैले विदेश पठाएको थिएँ। पछि नानीले टर्चर भयो, मम्मी म बाबासँग बस्न सक्दिनँ, हामी छुट्टिएर बस्छौँ डिभोर्स भनेर एक्लै नानीले धेरै टर्चर भयो, पढ्न सक्दिनँ म भनेर बसेको थियौँ। त्यसरी दुःख गरेर मैले पठाएको थिएँ। जसरी तसरी खाइ नखाइ कतिजनासँग ऋण गरेर ऋण सापट गरेर मागेर कसो गरेर पठाएको थिएँ। अहिले कति गर्छु मम्मी, हजुरको लागि म कति गर्छु भन्दै थिएँ भन्दै थिएँ, कत्रो आँट दिन्थेँ, मलाई सम्झाउँथे बुझाउँथे। अहिले कसरी मारिदियो, कसले कुन पापीले मारिदियो मेरो छोरीलाई, यस्तो भएको छ। म एकचोटि त्यहाँनिर नानीलाई त्यहाँनिर अब उसलाई कसले मार्यो हो के हो म पत्ता लगाउन, हत्यारा पत्ता लगाउन चाहन्छु, त्यहाँ जसरी पनि आउन चाहन्छु।
भनेपछि
तर मेरो आर्थिक अवस्थाले अहिले मसँग एक रुपियाँ पनि छैन। नानीले बेला बेला मम्मी फी तिर्नु पैसा पुगेन, कहिले गाडी एक्सिडेन्ट भयो मम्मी यति चाहिँ भनेर पठाएँ, पैसा कति पठाएँ गर्दाखेरि।
हजुर, त्यो क्यामेरामा औँला नराखिदिनु न, क्यामेरामा कसैले औँला राखिदिनु भएको जस्तो छ, हटाइदिनु न। हजुर,
अनि त्यसो गरेर गरेको थिएँ। कति गरेर मेरो छोरीले कमाउने बेलामा अब एक वर्ष थियो पढाइ सिद्धिन बाँकी। त्यसपछि त मम्मी म हजुरको इच्छा पुरा गर्छु, कति गर्छु नि मेरो भनेर यहाँ भाडामा म भाडा पनि ऋण भाडा पनि तिर्न नसकेर त्यतिकै पछि तिरौँला भन्दै आफन्तकोमा बसिरहेको थिएँ। पछि नानीले कमाएपछि
त्यो औँला नराखिदिनु न फोनमा प्लिज। हजुर।
पछि नानी कमाएपछि तिर्छु भन्दै मैले राखिरहेको थिएँ। मेरो नानीलाई कसले यस्तो गर्यो म पत्ता लगाएर जसरी पनि कानुनी लडाइँ त्यहाँनिर आउन चाहन्छु म प्रत्यक्ष। मेरो नानीलाई मारेको ठाउँमा कसले मारो, सिसिटिभी क्यामेराहरू पनि फिट गरेको छु मम्मी मैले कोठामा भनेको थिएँ। सबै त्यो चेक गराउन लगाएर जसरी पनि गर्न चाहन्छु म। तपाईँहरूले सहयोग गरिदिनु पर्यो मलाई। त्यहाँनिर नानीको लोकेसनको एरियाको सम्पूर्ण नेपाली सबै सहयोगी साथीहरू, दाजुभाइ दिदीबहिनी सबैजनाले मलाई सहयोग गरेर यति मेरो नानीको न्यायको लागि मलाई सहयोग गरिदिनुहोस्। म त केही अन्जान छु, केही।